ए मेरो सँगै चाहिँ अवश्य पनि अन्तिमसम्म हेरिदिनु होला।
हेलो, आज मलाई भन्दा पनि
हाम्रो सकुलदेव दाहाल सरकोमा छु आज। उहाँको न्यानो आतिथ्यता, न्यानो माया बारेमा थोरै मलाई चाहिँ जानकारी दिनुहोस् न त। अनि
हस्, धन्यवाद सरलाई। यो मङ्सिरको
बुझ्नै सकेन त्यो मन भनेको बल्झिरहन्छ सधैँ वचन भनेको, बुझ्नै सकिएन त्यो मन भनेको बल्झिरहन्छ सधैँ वचन भनेको, न शास्त्रमा भेटे न अस्त्रमा भेटे, खै के होला यो जीवन भनेको, खै के होला यो जीवन भनेको।
चाहिँ सुनिछन्
जुत्ता चप्पल माता बिन्दवासिनी
माता वृन्दावासिनी मन्दिर प्रवेश प्रवेशद्वार।
मन्दिर चाहिँ प्रवेशद्वार है।
ल ल,
तपाईँ त बिहानै आएर दर्शन गरेर जानुहुन्छ कि?
बिहानै आएर दर्शन गरे पनि भयो। त्यही जगिङ गर्नलाई यहाँ मर्निङ पुरै अलि माथितिर लागौँ बरु, माथितिरबाट हेरौँ।
जग माथिबाट ल त अब त्यसो भनेपछि 21, 22, 23, 24, 25, हौ 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35।
21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 45, 45।
Bindabasini. नमस्ते, welcome back to my Pradeep Sane official YouTube च्यानलमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आफन्त इष्टमित्र आत्मीयजन प्रियमन यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आशा छ यहाँहरू सम्पूर्ण सन्चै हुनुहुन्छ होला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। आफूलाई भने सदैव आफ्नो कर्मप्रति व्यस्त रहनुहोस्, किनभने व्यस्त जिन्दगीले नै यहाँहरूको जीवनमा ओठमा हाँसो र मुहारमा मुस्कान ल्याउनुको लागि मद्दत गर्दछ। आफ्टर लङ टाइम, धेरै समय पश्चात आज फेरि पनि नयाँ ठाउँमा चाहिँ छु म। मेरो पृष्ठभूमिमा तपाईँले चाहिँ नयाँ ठाउँ देखिसक्नु भएको छ। नयाँ ठाउँसँगै हाइलाइट आजको टाइटल अनि त्यसै गरेर चाहिँ थम्बनेल हेरेर यहाँहरूले चाहिँ आजको भिडियो चाहिँ कस्तो हुनेवाला छ र म कहाँ छु भनेर यहाँहरूले अवश्य पनि थाहा पाइसक्नु भएको छ। मेरो पृष्ठभूमिमा म आज अलिकति फरक ठाउँमा छु। फरक ठाउँमा चाहिँ भएको रमाइलो चाहिँ दृश्यको लागि चाहिँ अब आज चाहिँ म अवश्य पनि यहाँहरूले अन्तिमसम्म भिडियो हेर्नुहोला। अनि कहाँबाट हेर्दै हुनुहुन्छ, प्रदीप साने अफिसियल युट्युब च्यानलमा थुप्रै भिडियोहरू छन्। यदि यहाँहरूले हेर्नु भएको छैन भने अवश्य पनि थुप्रै भिडियोहरू चाहिँ हेरेर लाइक सेयर अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। जो जतिले च्यानललाई सब्सक्राइब गर्नुभएको छ यहाँहरू सम्पूर्णको जय होस्, कल्याण होस्, मङ्गल होस्। हेलो
ल
ए मेरो हेलो, के छ गुरुबा खबर?
हेलो, एकदम नमस्ते नमस्ते गुरुबा।
के हो यस्तो?
अनि के छ खबर?
ए ठिक छ, एकदम ठिक छ।
अनि
अनि के छ त आज त नयाँ ठाउँमा नयाँ समयसँगै चाहिँ
आज मलाई भन्दा पनि यो क्वेसन चाहिँ हजुरलाई गर्नुपर्नेछ। कस्तो अनुभूति भइरहेछ?
अब आज चाहिँ यहाँ के होला छ भने म आज मैले तपाईँहरूलाई सुरुमा भनिसकेको छु, आजको भिडियोको चाहिँ
तिम्रो?
थम्बनेल अनि हाइलाइट र चाहिँ यो चाहिँ भिडियोको केही चाहिँ टपिकले गर्दाखेरि चाहिँ थाहा भइसकेको छ। म नयाँ ठाउँमा छु, भक्तपुरमा छु। आज हामी भेटघाट चाहिँ रमाइलो, अब के के हुन्छ भिडियो चाहिँ अवश्य पनि अन्तिमसम्म हेरिदिनु होला। हाम्रो सकुलदेव दाहाल सरकोमा छु आज। उहाँको न्यानो आतिथ्यता, न्यानो माया अनि सस्नेह र सप्रेम पूर्ण चाहिँ आतिथ्यताप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
विशेष विशेष धन्यवाद यो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएकोमा विशेष धन्यवाद।
ल वाउ, हजुरको नाम के हो अरे?
मेरो नाम सम्मर दाहाल हो।
अनि
I am 6 years old. I read in Prithvi Manaslu. My school name is Ananta Shiksha Sadan.
आज चाहिँ कहाँ जानु लाग्यो?
मन्दिर
मन्दिर हो र? वाउ, यो चाहिँ कुन मन्दिर भन्नु त ल?
बिन्दबासिनी।
बिन्दबासिनी? ए, को को जानु लाग्यो?
बाबा र म अनि हजुर।
हो, तिनजना जानु लाग्यो। खोकी लागेछ त, के चिसोले हो कि के हो? के छ, सन्चै आरामै हुनुहुन्छ?
एकदम एकदम ठिकठाक छ।
अनि धेरै समय पश्चात आज चाहिँ मैले पृष्ठभूमिमा चाहिँ यहाँ देखिरहेको छु तपाईँको चाहिँ मलाई चाहिँ मेरो चाहिँ तपाईँको यो आत्मीय आतिथ्यताप्रति हार्दिक आभारसहित थोरै चाहिँ हाम्रा श्रोता दर्शकहरूलाई चाहिँ र मलाई पनि चाहिँ म आफै पनि अहिले चाहिँ भक्तपुर छु, तर भक्तपुरको यो ठाउँ हामी उभिएको अनि यहाँबाट पृष्ठभूमिमा देखिएको ठाउँ है, अनि यहाँको बारेमा थोरै मलाई चाहिँ जानकारी दिनुहोस् न त। अनि
हस्, धन्यवाद सरलाई। यो मङ्सिरको 26 गतेदेखि हामीले जसरी यो भेट्ने चाँजोपाँजो मिलाउन कोसिस गरेका थियौँ,
मङ्सिरदेखि
पुसको 6 गतेसम्म त हामी 5 गतेसम्म त त्यो डाँडामा नै व्यस्त भइयो होइन त।
ए ल ठिक छ, यो कुरा गरिहाल्नु म अरूलाई पनि सम्झिनु न सम्पूर्ण साथीहरूले।
त्यसपछि अनि अरू साथीहरूलाई पनि यो ग्रुपमा हामी झन्डै 31-32 जना जोइन छौँ। त्यो ग्रुप फर्मेसन पनि प्रदीप सर, आदरणीय प्रदीप सरले नै गर्नुभएको हो। अनि उहाँलाई पनि हामीले यो भेटौँ भेटौँ भन्ने कुरा रिक्वेस्ट गरिरहँदा हाम्रो दिपक सरले चाहिँ सुटुक्क गरेर 21 गते बुझाउने भन्ने कुरो उहाँले गर्नुभएको छ। त्यो कुरो चाहिँ हामीलाई मान्ने छैन।
ए परियोजना कार्यहरू।
यहाँ सर्वसम्मत रूपमा भोटिङबाट स्याम्पल छनौट नमुना छनौट विधिबाट को कसलाई अनुकूल हुन्छ त्यो गते मात्र बुझाउनुपर्छ भन्ने यहाँ मैले आग्रह गर्न चाहन्छु प्रदीप सर मार्फत, पहिलो कुरो। दोस्रो कुरो, यो लामो समयसम्म हामीले उहाँसँग भेट्न नपाउँदा यो भेट्ने तृष्णा व्यग्र थियो। आज भेट्ने चाहिँ मौका जुरेको छ। मैले उहाँलाई निमन्त्रणा गरेका थिएँ अगाडिदेखि नै, आज उहाँ समय मिलाएर व्यस्तताका बावजुद यहाँ आउनु भएको छ र उहाँलाई मैले थोरै भए पनि यो म बसेको वरिपरि यो सूर्यविनायक नगरपालिका भक्तपुर वडा नम्बर 1 मा अवस्थित म बस्ने ठाउँ र यो विद्यालयको वरिपरि यो तिनै जिल्ला भक्तपुर, ललितपुर र काठमाडौँ, अहिले तुवालोले धेरै नदेखे तापनि यो कभर गर्ने एरिया भएको हुनाले यो नजिकै बिन्दबासिनी मन्दिरतिर हामी अगाडि बढ्नको लागि जाँदै गर्दा यहाँ उभिएर उहाँलाई यहाँको वस्तुस्थितिको बारेमा जानकारी गराउँदैछु। यो एकदम रमणीय सुन्दर छ। हजुरहरू पनि यो आतुर रहनुहोस् कि यो ठाउँमा भिजिट गर्नलाई। यो कस्तो छ भने यो इतिहास, वर्तमान र भविष्य बोकेको ठाउँ हो यो।
ठ्याक्कै गाउँ।
यसले तिनटै चाहिँ कालको व्याख्या गरेको छ। यो हजुरहरू पनि यहाँ आएर जसरी हुन्छ यो ठाउँमा चाहिँ भिजिट गर्नुहुन्छ भन्ने आशा छ। त्यसको लागि के गर्नुपर्छ मैले यो ठाउँबाट गर्नु। हस्,
ल चाहिँ एकदम हजुरप्रति म हार्दिक नतमस्तक सहित आभारी छु होइन। अनि हाम्रो ग्रुपमा चाहिँ जो जति सम्पूर्ण साथीहरू हुनुहुन्छ, हामीहरू चाहिँ टिपिटी ट्रेनिङ सेकेन्ड फेजको हाम्रो चाहिँ दोस्रो चरणको, अनि सम्पूर्ण साथीहरूलाई चाहिँ miss you a lot, miss you all होइन,
all of you miss you all. धेरै धेरै सम्झना छ।
सम्पूर्णलाई चाहिँ।
यो ठाउँबाट पनि हामीले फेरि उहाँहरूलाई सम्झिराखेको छ। यसै गरी नै उहाँहरूसँग भेट्ने अवसर जुराइदिनु भयो। हामी पनि यो अब भगवान्सँग प्रार्थना गर्नेछौँ अहिले भेट होस्। अर्को लोभलाग्दो पक्ष भनेको यतापट्टिको सिन पनि देखाउनु थियो दर्शकवृन्दहरूलाई।
हाम्रो दर्शकहरूलाई चाहिँ हामी कहाँ छौँ र कस्तो अवस्थामा छौँ। सुन्दर व्यक्तिसँगको चाहिँ हाम्रो भेटघाट अवश्य पनि यहाँ पृष्ठभूमिमा यहाँहरूले देख्नु भएको छ। अहिले हामी चाहिँ मन्दिरमा जान्छौँ, त्यहाँको दृश्य अनि रहेको चाहिँ धेरै ठाउँ भक्तपुरको चाहिँ यो सूर्यविनायक नगरपालिका वडा नम्बर 1 चाहिँ यो बिरुवा भन्ने ठाउँ हो, सरले चाहिँ अघि भनिसक्नु भएको छ। अनि यहाँबाट चाहिँ मलाई चाहिँ एकैछिन चाहिँ आजको भिडियोमा मैले चाहिँ एउटा रमाइलो मुक्तक सुनाउन पनि मन लाग्यो एउटा चाहिँ मेरो चाहिँ
लौ न सर, ल लौ न, लौ, हामी आतुर छौँ।
होइन। अब चाहिँ एउटा मुक्तक चाहिँ सुनाउन मन लाग्यो आज दर्शक श्रोताहरूलाई चाहिँ एउटा चाहिँ टक्क चाहिँ यहाँ पृष्ठभूमि पनि राम्रो लाग्यो, त्यसैले चाहिँ बुझ्नै सकेन त्यो मन भनेको बल्झिरहन्छ सधैँ वचन भनेको, बुझ्नै सकिएन त्यो मन भनेको बल्झिरहन्छ सधैँ वचन भनेको, न शास्त्रमा भेटे न अस्त्रमा भेटे, खै के होला यो जीवन भनेको, खै के होला यो जीवन भनेको। यो जीवन भनेको के होला? जस्तै आज हामी चाहिँ नयाँ ठाउँमा छौँ, नयाँ मान्छेसँग, र भोलि हामी चाहिँ बाँचुन्जेलसम्म चाहिँ यो जीवनलाई चाहिँ हामीले सार्थकता बनाउनको लागि चाहिँ जहाँ जान्छौँ त्यो आत्मीय मनहरूसँगको सामिप्यता भेटघाटसँग चाहिँ हामीले चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
वाह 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 वाह,
त्यसैले चाहिँ आजको चाहिँ रमाइलो दृश्य मैले यहाँहरूलाई देखाएँ, यहाँको चाहिँ दृश्यसँगै चाहिँ अब हामी मन्दिरमा जान्छौँ, त्यहाँको दृश्य पनि यहाँहरूलाई देखाउन दिन्छौँ र हाम्रो जुन सम्पूर्ण साथीहरूलाई चाहिँ यो भिडियो मार्फत चाहिँ निकै धेरै धेरै चाहिँ सम्झेको छौँ भन्दै चाहिँ अब हामी फेरि पनि चाहिँ अर्कोमा भेटिन्छौँ है त।
Nishita? Nishita?
हस्, thank you.
धेरै राम्रो।
डाँडैमा झुल्क्यो नपठाउँछौ चिठी र खबर नगर्छौ
जुन टेलिफोन।
बसौँ बाबा यहाँ।
काटी ओछ्याउँदा
पनि आफ्नो हुँदैन
बस्दा हुन्छ?
कहिले नि डाँडैमा
झुल्क्यो जुन
नपठाउँछौ चिठी र खबर नगर्छौ टेलिफोन।
बसौँ।
आओ राधे राधे, जय राधे।
जय राधे राधे। ल
अब यहाँ हामी चाहिँ हिँडेर लगभग लगभग मन्दिरको छेउछाउतिर आइसकेका छौँ। अनि बिन्दवासिनी मन्दिर यो चाहिँ भक्तपुरको सूर्यविनायक।
बिन्दवासिनी मन्दिर, लप्सीको दाना,
वाओ, धेरै धेरै राम्रो हो, गुलियो हुन्छ नि। धेरै फल।
अर्को पनि देखियो।
त्यो पछि फर्किँदाखेरि हामी यो सिँढीबाट फर्किने, हो।
सिँढीबाट फर्किने फर्किँदाखेरि चाहिँ यहाँ सिँढी छ।
जुत्ता चप्पल। माता बिन्दवासिनी मन्दिर चाहिँ प्रवेशद्वार है।
ल
तपाईँ त बिहानै आएर दर्शन गरेर जानुहुन्छ कि?
बिहानै आएर दर्शन गरेर पनि भयो। त्यो जगिङ गर्नलाई यहाँ पुरै 150 जति सिँढीहरू छन्, 100-150 सिँढीहरूमा चाहिँ चट्ट बिहान बिहान हिँड्ने, अनि बढी त्यसै बनाएको नि त गुरुको।
जगिङ। हो, चाहियो
फर्किँदा फर्किँदा ल।
ल पछि फर्किँदाखेरि चाहिँ हामी यहाँको दृश्य देखाइहाल्छौँ। हजुर
हजुर, बनेको चाहिँ छैन आमा, अब त्यही
लास्टमा चाहिँ धेरै हिँडेर भए पनि हामी पुग्यो होइन?
पुग्यो, बिन्दवासिनी मन्दिर आइपुग्यो। भगवान्को कृपाले हामी आइपुगेका छौँ। उहाँले बोलाएपछि हामी त ढिलो छिटो भन्ने कुरै भएन, आउनु परेको, आउनु परेको।
आउन पऱ्यो। अनि चाहिँ कस्तो लागिरहेछ आज धेरै समय पश्चात?
आज धेरै समय पश्चात गुरुसँग भेट्दाखेरि अनि हामी चाहिँ अब पुरै प्रफुल्लित छौँ।
हजुर,
सँगसँगै अब भगवान्ले हामीलाई जुराउनु भएको छ। भगवान् गेटभित्र भए पनि हाम्रो हृदयमा प्रवेश गरिसक्नु भएको छ यहाँ आएर, होइन? एकदम
भगवान्ले चाहिँ हामी सबै
भगवान्को पाउमा परिसकेका छौँ। उहाँले रक्षा गर्नुहुनेछ हामीलाई, कल्याण होस्।
जय होस्, कल्याण होस्, हाम्रो पुन्टीलाई,
हाम्रो यो पुन्टे भाइ, पुन्टे भाइलाई पनि अब के गर्न हतार छ, उहाँको अगाडि पनि जाँदैछौँ।
पुन्टे भाइ, ल यहाँ आयो भने चाहिँ यस्तो चाहिँ भक्तपुरमा चाहिँ दर्शन गर्न पाइयो होइन, अनि रमाइलो ठाउँ त हेर्न पाइयो, आफ्नो गाउँघरको याद आउने होइन।
यहाँ पाइयो, रमाइलो ठाउँ
त्यसो ल अब हामी चाहिँ जाँदैछौँ है त।
जाँदैछौँ।
जुत्ता निकाल्नै पर्ने,
बाहिर तलैबाट गरौँ। ल उहाँ आएका अब चाहिँ यहाँ आएका पाहुनाहरूलाई
यहाँ चाहिँ आज हाम्रो सकुलदेव दाहाल सरको चाहिँ आतिथ्यमा चाहिँ हामी सबैको जय होस्, कल्याण होस्, मङ्गल होस्।
जय होस्, कल्याण होस् भन्दै हामी यहाँ
उहाँ के अरे सुन्दर पालेका सपनाहरू र चालेका पाइलाहरूलाई सफलताको शिखरहरू चुमुन् हामी सबै।
भगवान्ले आशीर्वाद दिँदै हुनुहुन्छ।
हेर्नु त कहाँ पुरो पानी पानी पोख्यो हेर्नु त,
भगवान्ले चाहिँ हामी जाँदैछौँ। त्यसै गरेर
जाँदैछौँ जाँदैछौँ,
ए हस्
आफ्नो निकालिहाल्नु।
हजुरको मात्रै सबै ए ल
हजुर, पछि ए मेरो सिङ्गल निकाल्नु। हजुर,
पानी हेर्नु।
अब हामी जाँदैछौँ। अब भने फेरि पनि पानी पक्कै
अनि यस्तो फाल्ने यस्तो।
ए चिसो हुन्छ, चिसो हुन्छ। अब चाहिँ ए लप्सी यहाँ चढाएको
भगवान्लाई चढाएको।
मैले नि चढा, मैले चढा। अर्को अरू मैले चढा छ दुईटा।
हो र?
यहाँ चढा,
कहाँ कहाँ? यस बिन्दवासिनी माताको हामीले दर्शन गर्दाखेरि चाहिँ अब मन प्रफुल्लित भएको छ र हाम्रा साथीहरूलाई पनि यहाँ आउनुभयो भने हामी यहाँ पनि दर्शन गर्नेछौँ।
यता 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 दाहिने। एकदम मन प्रफुल्लित भएको छ, एकदम।
यहाँ हेर त, यहाँ चढा छ मैले।
हो
आइज न यहाँ।
चाहिँ हामीले लगाउनु पर्छ।
भवानी सर कता कता? वाउ, राम्रो। माथि के कानमा के हुँदैन है?
हुँदैन, हाम्रो धार्मिक मान्यता।
ल हेर्नुहोस्, दर्शन गर्नुहोस्, जय होस्। जङ्गल सफारी गर्न जानु पर्ने
जङ्गल सफारी जानु।
यो पानीको वाटर ट्याङ्क
वाटर ट्याङ्क अलि माथितिर लागौँ बरु, माथितिरबाट हेरौँ।
माथिबाट। ल त अब त्यसो भनेपछि हामी जानै पर्ने भयो। अब यस्तो उकालोमा गएपछि फेरि पनि हामीले चाहिँ फिल्टर
फिल्टर गरेको
टपमा जाने हो नि, जङ्गलको टप है बाबा।
यस्तो उकालोमा आज हाम्रो सकुल सर हामी यहाँबाट कहाँ पुग्छौँ होला?
माथि एउटा पार्क छ हाम्रो, त्यो पार्कमा पुगिन्छ। यहाँबाट माथि सिधै गयो भने
हो है,
घ्याम्पे डाँडा।
घ्याम्पे डाँडा।
घ्याम्पे डाँडा
म त्यहाँ गएको छु नि, घ्याम्पे डाँडा।
घ्याम्पे डाँडा पुग्नु भएको छ?
म पुगेछु।
हो, घ्याम्पे डाँडाको ठ्याक्कै ओल्लो डाँडो हो यो।
ए
बाबा, खेल्ने कुरा हट्टा
छैन, माथि हामी पुग्ने होइन, यहाँबाट जाने बाटो चाहिँ मात्रै हो, यहाँबाट झन्डै आधी घन्टा 45 मिनट हिँड्नुपर्छ।
बाटो मात्रै हो।
कहाँ जानु बाबा?
2076 सालमा गएको त्यहाँ चाहिँ।
ए, परबाट देखिन्छ।
कहाँ जानको लागि?
ल यहाँबाट थोरै देखाउँ अनि हामी निस्क्यौँ। धेरै माथि गइएन।
त्यो त धेरै माथि जानुपर्छ।
कस्तो जाने?
पाती खुब पाती।
पाती धानको पात, मारुलाई धानको पात, मायालाई पानको पात।
अरूलाई।
मारुलाई धानको।
मारुलाई धानको पात, मायालुलाई पानको पात।
पुल्टुङ प्रसाद।
5, 6, 7, 8, 9, 10, 11, 12, 14, 14, 15, 16, 17, 18, 19, 20.
20. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15.
15.
किन फेरि आउने?
16,
17, 18, 19, 20, 21, 22, 23, 24, 25. Oh, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35.
45.
Oh,
46, 47, 48, 49, 40, 41,
46 हो? 41,
41, 42, 43, 44, 45, 46, 47, 47, 48, 49, 50, 51, 52, 53, 53,
40, 47, 53, 55, 56, 57, 58,
54, 59, 9, 20, 20, 55, 56, 57, 58, 59, 60, 61,
माथि हाम्रो कति छ? 20, 62, 63, 64, 65, 66। तर 100 पुग्छ।
67, 68, 69, 70, 71, 72.
तर तपाईँले मिस्टेक गरेर भयो कि?
छैन, तपाईँ मलाई हेरेर झुक्या झुक्या गर्नु अनि मिस्टेक त भइहाल्छ।
ल
बोल्न मिस्टेक भयो नि, हिँड्ने मिस्टेक भएको छैन।
ल कतिबाट ल?
71, 72,
यो भिडियो हेरेपछि मात्रै थाहा हुन्छ।
76,
अब यहाँबाट
77, 78, 79, 80, 81, 82, 2, 2, 83, 84, 85, 86, 87, 88, 89, 90, 91, 92, 93, 94, 95, 96, 97, 98, 99, oh, 100, 1, 2, 3, 4, 105, 105, 106, 107, 108, 109, 110, 111, 11, 11, 11, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27 गरिराख्दा माथि पनि सबै आओस्।
ए रहेछ। 100, यो 11, 12, 13, 17 पुग्यो। 21, 22, 23, 24, 25, 26, 27। हामी यहाँबाट आएको है साथीहरू, है यहाँबाट आएको पुरै।
27, 27, 27, 127, 127 plus 20 plus 20, 28, 29, 30, 31,
20 भनेपछि 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39 भनेपछि अब 20 50 प्लस रहेछ।
35, 36, 37, 38, 39 and 10 to 20 गर्दा 150 प्लस, 150 प्लस खुड्किला। ओके, बिन्दबासिनी सूर्यविनायक नगरपालिका 1 भक्तपुर।
हामीलाई रहेछ सर। हामी चाहिँ यहाँ रमाइलो गर्दैछौँ। काम त धेरै बाँकी छ।
काम त धेरै बाँकी छ, यो त फर्स्ट फेज मात्रै हो, सेकेन्ड फेजको त अब टोटल बाँकी नै छ।
फर्स्ट फेजको चाहिँ हाम्रो चाहिँ हामी जाँदै गर्छौँ।
जाँदैछौँ हाम्रो यो यहाँबाट देख्छौँ यसको माथिको गेट पनि अझ उयो टपको
अब एकैछिन यहाँबाट देखाइदिउँ। बिन्दवासिनी, बिन्दवासिनी। ओके, आजको भिडियोमा चाहिँ रमाइलो भयो, धेरै धेरै चाहिँ आनन्द पनि भयो। अब सबै कुराहरू चाहिँ भिडियोमा देखाउन पाइएन। कसो गुरु, कस्तो लाग्यो आज चाहिँ?
एकदम एकदम होइन। आज चाहिँ यो दिन चाहिँ अहिलेसम्मकै महत्त्वपूर्ण, उपलब्धिमूलक र यो एकदम मनोरञ्जनात्मक दिन भएको छ।
उपलब्धिमूलक
त्यो चाहिँ कसरी भयो भन्दा गुरुको भेटले
तपाईँको निमन्त्रणा
हामीलाई सधैँ घाम लागेको थिएन, आज हेर्नु यो राति पनि घाम लागिरहेछ, त्यस्तो भइरहेछ कि। अनि त्यो भएको भएर अब यो भेटलाई फलदायी बनाउनको लागि महत्त्वपूर्ण योगदान दिनुहुने हाम्रो आदरणीय गुरु प्रदीप सरलाई विशेष धन्यवाद दिन चाहन्छु। सधैँ
अनि तपाईँलाई चाहिँ निमन्त्रणा गरिदिनु भयो, त्यसको लागि मैले धन्यवाद भन्यो भने अभाव हुन्छ। त्यो भएर तपाईँप्रति हार्दिक नतमस्तक छु, हृदयको अन्तस्करणदेखि नै नमन व्यक्त गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद मैले हजुरलाई।
अब आतिथ्यतासँगै चाहिँ आजको चाहिँ एकदम मिठास मिठो परिकारसँगै चाहिँ आजको एकदम चाहिँ मलाई चाहिँ मोटाइदिनु भयो। तपाईँले बनाएको परिकारमा चाहिँ एकदमै सन्तुष्टि हुनुहुन्छ धेरै चाहिँ, होइन जस्तो लाग्छ मलाई चाहिँ।
त्यही भएर अब आफूलाई पनि त्यति भनिदिएकोमा भित्रैबाट खुसी जागेर आएछ। नमिठो भए पनि
तपाईँको एउटा अर्को नयाँ कला त्यो भनेको पाक कला चाहिँ तपाईँसँग रहेछ त्यो चाहिँ।
पाककलाको लागि पनि मैले ग्रहण गर्नुपर्ने अवस्था आयो होइन।
अनि चाहिँ यति भन्दै चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु भयो। यहाँहरू सम्पूर्णको जय होस्, कल्याण होस्, मङ्गल होस्, होइन? अरू भन्नुहोस् अन्त्यमा चाहिँ
अब भन्नुपर्दाखेरि यसैलाई नै अन्तिम मान्ने कुरो पनि भएन।
भन्दै अनि चाहिँ सम्झिनेलाई सम्झिनुहोस्।
आजको दिनलाई अब हामीले यसरी गरिराख्दाखेरि हाम्रो भिडियो मात्रै हेरेर कतिपय साथीहरूलाई पनि भेटौँ भेटौँ, हाम्रो जसरी नै भेटघाट गरौँ भन्ने मनमा लाग्न सक्छ। अवश्य पनि त्यसलाई हामी छिटोभन्दा छिटो हामी तयार छौँ,
तयार छौँ, हामी तयार छौँ,
अरू साथीहरूलाई पनि यसले सकारात्मक सन्देश जाओस् भन्ने पनि हाम्रो कामना छ, होइन?
जाओस् भन्ने हाम्रो मान्यता।
यो हाँसोले त्यही बोलिरहेछ, हामी दुईजनाले मात्रै हाँसेकोले पुगिरहेको छैन उहाँहरूलाई, किन कम्ती नै हाम्रो यो ग्रुपको सम्पूर्ण उपस्थित हुनुभएको भए झन् कस्तो हुन्थ्यो होला।
त्यही भने पुगिरहेको छैन हो। 20 भन्दा धेरैजनाको चाहिँ हाँसो भयो भने कति चाहिँ
तैपनि अपेक्षा गरौँ अब यो 26 गते 28 गतेभित्र भेट हुने आशा पनि छ। भित्री मनमा लुकाएर राखेका छौँ, बाहिर देखाएको छैनौँ।
त्यही भन्दै चाहिँ अब अन्तिममा चाहिँ सम्झिनेहरूलाई सम्झिनुहोस् अनि के भन्नु
अन्तिममा सम्झिनेहरूलाई यसरी
त्यसो चाहिँ
घुमाएर हामी कुन ठाउँमा छौँ, अब 360 डिग्रीको रोटेसनमा पनि हामीले देखाउनु पर्ने हुन्छ, कहाँ छौँ, कुन अवस्थामा बोलिरहेका छौँ, यतापट्टि हेर्दा के छ। सम्झिने सब सम्पूर्ण महानुभावहरू, दर्शकवृन्दहरू, अब शुभचिन्तकहरू सम्पूर्णमा हामीले एकदम यो अपराह्न अथवा यसलाई के भन्ने गुरु, के भन्ने, दिनभरिकै हो यो त, दिनभरिकै एकदम नमस्कार, मिठो सम्झना, ल्यासो फ्याफुल्ला,
अब के दिनभरिकै भन्ने, यो त दिनभरिकै। जोरले
झोरले बुर्लाङ के के छ
जोरले अब भेट्न मन भए चाहिँ यहाँ त सूर्य विनायकतिर ओर्ले।
ओर्ले। अनि यस्तो रमणीय यो प्लानिङ छ। यतापट्टि नै घुमेर हेर्दा हाम्रो अर्को एउटा डन, उहाँ डन चाहिँ नि उहाँ पुरै बुलेट बाइक लिएर आइरहेछ,
बुलेट बाइक
बुलेट बाइक लिएर आइरहेछ। अनि ल भन्दै अहिलेलाई हामीले छुटेको घोषणा गर्दैछौँ।
एकदम चाहिँ ल यहाँ भिडियो अन्तिमसम्म हेरिदिनु भयो।
8 दिनभरिको यात्रा
यहाँहरू सम्पूर्णलाई धेरै हृदयदेखि धेरै धेरै धन्यवाद दिँदै चाहिँ आगामी दिनमा फेरि अर्को दिनसँगै अर्को नयाँ भिडियोको साथमा यहाँहरूको माझ उपस्थित हुने बाचा गर्दै नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गरिदिनु होला, किनभने माया बाँडे माया नै पाइन्छ होइन।
एकदम
अनि सकुल दाहाल युट्युब च्यानल पनि छ, त्यहाँ गएर साने
प्रदीप साने प्लस सकुल दाहाल दुईजनाको यो हामीले जति मेहनत गरेका छौँ हजुरहरूकै लागि पस्किन लागि हो यो।
सकुल दाहाल
अनि हजुरहरू हुनुहुन्छ, हामी छौँ, हामी छौँ हजुरहरूको लागि छौँ।
हामी एकअर्कालाई चाहिँ साथ सहयोग गर्नुपर्छ होइन।
साथ सहयोग गरौँ, सेयर गरौँ, लाइक गरौँ, सब्सक्राइब गरौँ र दिनभरिको बसाइलाई एकदम फलदायी बनाइदिनु भएकोमा हृदयदेखि म धन्यवाद दिन चाहन्छु हाम्रो सरलाई। र यस्ता मनोरञ्जनात्मक र सकारात्मक सन्देश दिने खालका हाम्रो जोडी सदाबहार लागिरहनेछ, सदाबहार लागिरहनेछ भन्दै अहिलेलाई छुटेको।
ल, हामी आएको चाहिँ रमाइलो गरेको ठाउँ चाहिँ यो हो। यो चाहिँ टाउन प्लानिङ रहेछ। अनि यो चाहिँ यो भक्तपुर लगभग उतादेखिको सिन्धुपाल्चोकभन्दा त्यो चाहिँ डाँडा चाहिँ उता छ। हिमालहरू भनौँ न, हिमालहरू देखिरहेको छु। उपत्यकालाई नजिकबाट हेर्दाखेरि यसरी देखिन्छ। यहाँहरू पनि कोही यहाँ भक्तपुरबाटै हुनुहुन्छ भने पनि यहाँहरूले देखिसक्नु भएको ठाउँ हुनसक्छ। अनि हामीले रमाइलो गरेको चाहिँ ठाउँ यतैतिर हो। गाउँले आवास दिने ठाउँ छ। यहाँ चाहिँ रमाइलो, सुन्दर, शान्त, एकान्त वातावरणसँगै चाहिँ यहाँ रमाइलो गरियो भन्दै पक्कै पनि भिडियो चाहिँ यहाँहरूले अन्तिमसम्म हेरिदिनु भएको छ। हार्दिक नतमस्तकसँगै यहाँहरू सम्पूर्णको जय होस्।